तपाईले हप्तामा कति पटकसम्म मास्टर्बेशन गर्न मिल्छ? स्वास्थ्यका दृष्टिले धेरै पटक गरेमा कस्तो असर पर्छ? हस्तमैथुन गर्ने स्वस्थ तरिका र अत्याधिक गर्दा हुने नोक्सानीका बारेमा जानकारी दिन गइरहेको छु। नमस्कार, म उद्धब आचार्य। आज यसै विषयमा तपाईलाई जानकारी दिइरहेको छु। कुनै यस्तो बानी जसले मन्द विषको रूपमा हाम्रो शरीरमा काम गरिरहेको हुन्छ। सुरुमा पोजिटिभ रूपमा सकारात्मक प्रतिक्रिया दिए तापनि अन्ततः यसले नकारात्मक असर गर्छ। यदि कुनै बानीले हाम्रो स्वास्थ्यलाई पोजिटिभ सँगै नेगेटिभ तरिकाले बढी प्रभाव पार्छ भने त्यो लत झनै खराब हुन सक्छ र यस्तै एउटा बानी हो मास्टर्बेशन। आजकल यौन आनन्दका लागि मास्टर्बेशन गर्नु धेरै सामान्य भएको छ। कतिपय मानिसहरूका लागि यो एकदमै उपयोगी पनि हुन सक्छ। यदि तपाईँ कहिलेकाहीँ मास्टर्बेशन गर्नुहुन्छ भने यो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। यसले तनाव र स्ट्रेस कम गर्न मद्दत गर्छ। यौन आनन्द पाउनुको अलावा मास्टर्बेशनले यौन तनाव पनि कम गर्छ, जुन समयसँगै बढ्न सक्छ। जसको पार्टनर छैन यस्ता मानिसहरूका लागि मास्टर्बेशन सुरक्षित विकल्प हो। यसले गर्भ रहने जोखिम र एसटीडी वा यौन रोगहरूबाट पनि बचाउँछ। तर यदि अत्याधिक र अनियन्त्रित रूपमा गरियो भने यसले शरीरलाई नकारात्मक रूपमा असर गर्छ। भारतमा सेक्स सम्बन्धी 2020 मा गरिएको एक सर्वेक्षण अनुसार 90% पुरुषहरूले महिनामा कम्तीमा एक पटक मास्टर्बेशन गरेको पाइएको छ भने नेपालको मकवानपुर जिल्लामा गरिएको एक सर्वेक्षण अनुसार 48% किशोर किशोरीले मास्टर्बेशन गर्ने गरेको पाइएको छ। धेरैजसो मानिसको सोचाइ हुन्छ कि मास्टर्बेशन पुरुष मात्र गर्छन्, तर यो गलत हो। महिलाहरू पनि मास्टर्बेशन गर्छन्। सीमित मात्रामा गरिएको मास्टर्बेशन हानिकारक हुँदैन, तर दैनिक गर्ने र दिनमा एक पटक भन्दा बढी वा लामो समयसम्म गरिँदै आएको छ भने यसले तपाईको शरीरमा धेरै नोक्सानी पनि गर्छ। त्यसैले आज हामी मास्टर्बेशनले हाम्रो शरीरमा नकारात्मक प्रभावहरू के के गर्छ भन्ने बारेमा चर्चा गरिरहेका छौँ। सबैभन्दा पहिलो नम्बरमा चोट लाग्ने र संक्रमण हुने जोखिम हुन्छ। मास्टर्बेशनका लागि सेक्स टोय प्रयोग गर्दा अङ्गमा टोय अड्किने वा चोट लाग्ने सम्भावना हुन्छ। पुरुष र महिलाहरू सबैलाई यस्तो जोखिम हुन्छ। धेरै तीव्र वा जोर जोरले मास्टर्बेशन गर्दा लिङ्गमा चोटपटक पर्न सक्ने, यौनाङ्गका टिस्युहरू ड्यामेज हुन सक्ने, यहाँसम्म कि फ्र्याक्चर पनि हुन सक्ने सम्भावना हुन्छ। अत्यधिक मास्टर्बेशन कडा तरिकाले गर्दा पोस्ट अर्ग्याज्मिक इलनेस सिन्ड्रोम POIS पनि हुन सक्ने सम्भावना हुन्छ, जसमा पुरै शरीर दुख्ने, कमजोर हुने समस्या हुन सक्छ भने साथै यौन अङ्गमा संक्रमणको जोखिम पनि यसले बढाएर लैजान्छ र संक्रमणको कारणले पार्टनरलाई, आफ्नो भएको महिला पार्टनरलाई समेत यसले असर गर्न सक्छ। यसैगरी नम्बर 2 मा गिल्टी फिल हुने। धेरै मानिसहरू धर्म, अध्यात्म र समाजका कारण मास्टर्बेशनलाई गलत ठान्छन् र बारम्बार गर्दा कहिलेकाहीँ आफैलाई पनि गिल्टी फिल हुन्छ। तर सम्झनुहोस्, सीमित मात्रामा गर्नु गलत होइन। हप्तामा 2-3 पटकसम्म मास्टर्बेशन गर्न सकिन्छ, आफ्नो स्वास्थ्य अवस्था हेरेर है यो पनि। यदि तपाईँ मास्टर्बेशनपछि मैले गलत गरेँ भन्ने लाग्छ भने र यसै कारण तपाईँको मनमा तनाव महसुस हुन्छ भने आफ्नो विश्वासिलो व्यक्तिसँग वा यौन स्वास्थ्य विशेषज्ञसँग आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यसै गरी नम्बर 3 मा अत्याधिक गर्ने बानी, एडिक्सन। कहिलेकाहीँ पुरुष वा महिला दिनमा नै मास्टर्बेशन धेरै गर्न थाल्छन्, जसलाई हाइपर सेक्सुअलिटी वा सेक्स एडिक्सन भनिन्छ। यसका कारणबाट काममा ध्यान नलाग्ने, महत्त्वपूर्ण योजनाहरू रद्द हुने, आफ्नो जिम्मेवारी भुल्ने, यस्तो भइरहेको छ भने काउन्सिलर वा सेक्स थेरापिस्टसँग चाहिँ कुरा गर्नुहोला। दिमाग डाइभर्ट गर्नका लागि पुस्तकहरू पढ्नुहोस्, डायरी लेख्नुहोस्, योग ध्यान वा जगिङ गर्नुहोस्। यसले तपाईँको बानी छुटाउन केही मद्दत गर्छ। यसैगरी नम्बर 4 मा छ यौन संवेदनशीलता घट्ने। यदि बारम्बार जोर जोरले कडासँग र एउटै तरिकाले मास्टर्बेशन गरिरहनुहुन्छ भनेदेखि जननाङ्गको सेन्सिटिभिटी कम हुन सक्छ। त्यसैले टेक्निक बदलेर सन्तुलित तरिकाले बिस्तारै बिस्तारै हप्तामा 2 देखि 3 पटकसम्म मास्टर्बेशन गर्नुपर्ने हुन्छ। यो संवेदनशीलता नै घट्ने गरी चाहिँ नगर्नुहोला। यसैगरी 5 नम्बरमा डोपामिन एडिक्सन। मास्टर्बेशन गर्दा शरीरमा डोपामिन र अक्सिटोसिन हर्मोनको मात्रा बढ्छ, जसबाट आनन्द र रिलिफ महसुस हुन्छ। तर यदि दैनिक अत्याधिक गरियो भने यो लत बन्न सक्छ र यसले मानसिक र शारीरिक स्वास्थ्यमा असर पर्न सक्छ। मास्टर्बेशनका सम्बन्धमा भ्रमहरू धेरै छन्, जस्तै बाँझोपना हुन सक्छ, पेनिसको आकार बदलिन्छ वा बाङ्गो हुन्छ, आँखा कमजोर हुन्छ, डन्डीफोर आउँछ भन्ने भनाइहरू समाजमा पाइन्छ। यी सबै कुराको कुनै पनि वैज्ञानिक प्रमाण भने छैन, यी सबै मिथक कुराहरू हुन्। अब लत कसरी छुटाउने त?
यो मास्टर्बेशनको लतलाई कसरी कम गर्ने भन्दा आफ्नो मनलाई नियन्त्रण गर्न सिक्नुहोस्। ट्रिगर हुने चिजहरू यसबाट चाहिँ तपाईँ टाढा रहनुहोस्। साथी वा डाक्टरसँग कुराहरू गर्नुहोस्। ध्यान, योग र व्यायाममा मन लगाउनुहोस्। पर्याप्त निद्रा र ब्यालेन्स डाइट लिनुहोस्। यति भयो भने तपाईँको यो लत आरामले छुटाउन सक्नुहुन्छ।